अब बन्दै गरेको सरकारले 100 दिनभित्र बचत फिर्ता गराउने कुरालाई सकारात्मक लिँदै साना बचतकर्ताको मात्र बचत फिर्ता गराउँछु, त्यो पनि 23वटा समस्याग्रस्त भएकाहरूलाई भन्ने कुराका भाष्यहरू आइरहेका कारणले गर्दा सरकार कन्फ्युजनमा नरहोस्। सरकारले तत्काल अब नियम कानुन र नीति चेन्ज गर्दै गर्दाखेरि समग्र बचतकर्तालाई कुनै पनि विभेद नगरिकन तत्काल दामासाईले बचत फिर्ता गर्ने आधार सहितको सिस्टम निर्माण गरोस् भन्नका लागि हामी ध्यान आकर्षण गराउन यहाँ आएका हौँ, यो प्रदर्शनमा आएका हौँ। पहिलो दिन हो, आज हामी सिर्फ 2 घन्टाका लागि प्रदर्शनमा आएका हौँ। हामी सधैँ बस्दैनौँ। यो सरकारको ध्यान आकर्षण गराएर सरकारसँग हामी वार्ताद्वारा, विगतमा पनि हामीले वार्ता गऱ्यौँ, 7वटा सम्झौता मेरै नेतृत्वमा भएको हो, तर कार्यान्वयनमा आएनन्। यो के भयो भने गरिदिएको जस्तो गरेर देखाउने, सहमतिमा पनि सहमति कागजी रूपमा हुने, तर कार्यान्वयनको पक्षमा चाहिँ अगाडि नबढ्ने भएको कारणले गर्दा यो सरकारले पनि 100 दिनको नारा ल्याएर साना बचतकर्तालाई देखाएर ठुला बचतकर्ता र साना बचतकर्ता बिचमा विभेद देखाएर अनि बचतकर्ताको बचत फिर्ता नगराउने वातावरण सिर्जना गर्छ कि भन्ने हामीलाई पीडा हो। समग्र बचतकर्तालाई बचत फिर्ता गराउने, कसैमाथि पनि विभेद नगरिकन, साना ठुलाको विभेद नगरिकन समग्रलाई न्याय नियोजित ढङ्गबाट काम गरोस् भन्नका लागि हामी यहाँ आएका हौँ।